भनिन्छ बुद्ध शासनमा जातभातको कुरा हुँदैन, सबैलाई हेर्ने समान दृष्टिकोण हुन्छ। छुवाछुतको कुरा पनि बुद्ध शासनमा गरिँदैन। त्यसैले बिहार तथा गुम्बाहरूमा जुनसुकै जात, सम्प्रदाय या वर्गको मानिसलाई प्रवेश खुला छ। तर भगवान बुद्ध जन्मेको देश नेपालमा अझै जातभात र सम्प्रदायको कुरा यथावत छ। नेपाली राजनीतिज्ञ समेत यसमै रुमलिएको छ। यसको उदाहरण प्रदेश नम्बर 1 देखिन्छ। यसले गर्दा प्रदेश नम्बर 1 को नामाङ्करण अझै हुन नसकी झन्झन पेचिलो बनिरहेको छ। एक रिपोर्ट। प्रजातन्त्रले मात्र पुगेन भनेर मुलुकमा गणतन्त्र आयो। राजतन्त्र निरङ्कुश भयो भनेर स्वतन्त्रताको लागि गणतन्त्र ल्याइयो। अहिले मुलुक संघीय प्रजातान्त्रिक गणतान्त्रिक नेपालको नामले विश्वमा चिनिन्छ। व्यक्तिगत स्वतन्त्रता हनन भएको भनेर राजतन्त्रलाई निरङ्कुश व्यवस्था भनेर राजतन्त्रात्मक व्यवस्था नै फालियो। अहिले गणतन्त्रमा स्वतन्त्रताको व्याख्या र अभ्यास कसरी भइरहेको छ, जनताले मूकदर्शक भएर मूल्याङ्कन गरिरहेका छन्। यसको जवाफ जनताले आउने निर्वाचनमा दिने नै छन्। नेताको विकासको लागि व्यवस्था फेरिएको हो कि मुलुक र जनताको अवस्था फेर्न व्यवस्था फेरिएको हो, बुझ्न सकिएको छैन। आफू पनि बाँचौं र अरूलाई पनि बचाउँ, लोभ ईर्ष्या त्यागौं, शान्तिपूर्ण वातावरणमा मिलेर बसौं भन्ने भगवान बुद्धको उपदेशलाई नेतृत्वले बिर्सिरहेको छ। व्यवस्था फेरेर मात्र जनताको अवस्था नफेरिने रहेछ भन्ने त अहिलेको महँगी र युवाहरूको बेरोजगार समस्याले प्रस्ट्याइरहेको छ। व्यवस्थासँगै जनताको अवस्था फेर्न भनेर शासकीय स्वरूपमा परिवर्तन गरी मुलुकलाई संघीय गणतन्त्रमा लगियो। अहिले मुलुकको सात प्रदेशमा सात सरकार पनि छ। केन्द्र र स्थानीय सरकार त छँदैछ। यति धेरै सरकार हुँदा पनि मुलुकमा सुशासन बढ्न सकेको छैन। राजनीतिक अस्थिरता यथावत छ। प्रदेशको किचलो उस्तै छ। केन्द्रदेखि प्रदेशसम्म आलो पालो नेतृत्वको संस्कार मौलाएको छ। प्रदेश सरकार मार्फत जनताको अवस्था बदल्न राम्रो काम हुनु त परको कुरा, प्रदेशको नामाङ्करण समेत गर्न नसकेर नेतृत्वबाट जनता समेत लज्जित हुने अवस्था छ। प्रदेश 1 को नाम के राख्ने अहिलेसम्म अत्तोपत्तो छैन। हावापानी र विकासमा अगाडि अनि आफूलाई सचेत र सभ्यताशाली ठान्ने नेताहरू भाषण र झगडामै रुमलिरहेका छन्। प्रदेश सभाको निर्वाचन भएको 6 महिनाभित्र प्रदेशको नामाङ्करण गर्नुपर्नेमा अझै नामको खोजीमा सांसदहरू लडिरहेका छन्। 2074 सालको फागुन 3 गते प्रदेश सरकार गठन भएर कार्यकाल सकिन लाग्दा समेत नामको टुङ्गो लगाउन नसक्नेहरूले बिहार र गुम्बामा गएर एकपटक बुद्ध शिक्षा लिए हुन्छ। मिलेर कसरी बस्ने, असल नेतृत्वको विकास कसरी गर्ने, शान्त कसरी बन्ने नेताहरूले बिहारबाटै सिक्नुपर्ने देखिन्छ। बुद्ध उपदेशमा भनिएको छ, जातभात र धर्मको नाममा लड्नु हुँदैन, बाँच्नु हुँदैन, झुटो बोलेर अरूलाई दुःख दिनु हुँदैन। तर प्रदेश 1मा नेताहरूले झुटो बोलेर जनतालाई झुक्क्याइरहेको 5 वर्ष बित्न लागिसक्यो। 6 महिनाभित्र नामाङ्करण गर्ने भनेका उनीहरूले 5 वर्षमा 3 मुख्यमन्त्री फेरेर कार्यकाल सकिन लाग्दा समेत नाम टुङ्ग्याउन सकेका छैनन्। दलहरूले जात र सम्प्रदायको राजनीति गरिरहेका छन्। बाँकी 6 प्रदेशले प्रदेशको नामाङ्करण गरिसके, तर प्रदेश 1 भने 1 वर्ष अघि प्रदेश राजधानीको नाम विराटनगर तोकेर भागबण्डामा रुमलिएर बसिरहेको छ। प्रदेश 1 21औं शताब्दीमा पनि भूगोलको पहिचान कि सम्प्रदायको पहिचान भन्ने अन्यलमा रुमलिरहेको छ। भूगोलको पहिचान भन्नेहरूले कोशी सगरमाथाको नाम प्रस्ताव गरेका छन् भने पहिचानको वकालत गर्नेहरूले जातीय सम्प्रदाय किराँत लिम्बुवान वा खम्बुवान नामको प्रस्ताव गरिरहेका छन्। नेपालमा अहिले 124 जात र 131 भाषा प्रयोगमा छन्। सबैले जातीय या भाषिक पहिचान खोज्ने हो भने के होला? नेतृत्वलाई हेक्का रहोस्। जातीय तामिल युद्धले श्रीलङ्कामा 30 वर्ष बढी द्वन्द्व भयो। अफगानिस्तान कट्टर इस्लामिक तालिबानी लडाकु समूहको युद्धले जर्जर छ। अफ्रिकी राष्ट्रहरू जातीय मुद्दामा लड्दा संयुक्त राष्ट्रसङ्घको सेना वर्षौं वर्षदेखि तैनात छ। खाडी राष्ट्रहरूमा पनि अल्पसंख्यक र बहुसंख्यक मुस्लिमहरूको लडाईँ अन्तहीन छ। यसबाट पाठ सिक्दै प्रदेश 1मा मध्यम मार्गबाट प्रदेशको नाम टुङ्ग्याउन नेतृत्व अब चुक्नु हुँदैन। भगवान बुद्धले पनि मध्यम मार्गबाट नै अहिंसाको मूल मन्त्र बोकेर विश्व शान्तिको कामना गर्नुभएको हो। News desk, Bodhi television.